सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2076 को विभिन्न शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। आज मुख्यतया वन, महिला र कृषि मन्त्रालयको वार्षिक कार्यक्रमको विषयमा हामी छलफल गरिरहेछौँ र योभन्दा अगाडि हिजो र अस्तिको दिन केही अन्य विषयगत मन्त्रालयहरूको वार्षिक कार्यक्रमको विषयमा पनि छलफल भयो र समग्रमा मलाई के लागिरहेछ भन्दाखेरि कुनै विषयगत मन्त्रालयको कार्यक्रमको विषयमा कुरा गर्नुभन्दा पनि समग्रमा आर्थिक वर्ष 76-77 को बजेट नीति कार्यक्रमले यो मुलुकको भाग्य र भविष्य निर्धारण गर्न सकेका छ कि छैन, हामीले भन्दै आएको समृद्ध नेपाल सुखी नेपालीको त्यो सपनालाई बोक्न सकेको छ कि छैन र परिवर्तनबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्नका लागि यो बजेटले तागत राख्न सक्छ कि सक्दैन।
38 जना उसमा।
र सामान्यतया मलाई के लाग्छ भने बजेट परम्परागत भन्दा अलिकति माथि उठेर अहिलेको समस्या, अहिलेको चुनौती र नेपाली जनताको चाहनालाई सम्बोधन गर्नका लागि के हदसम्म प्रयत्न गरेकै छ र केही समाजवादी कार्यक्रमहरूलाई अटाउन सकेको स्थिति यद्यपि छ, तर समग्रमा हामीले भने जस्तै हामीले नीति कार्यक्रम र सरकारको प्राथमिकताका विषयहरू हामीले चाहिँ अब छनौट गरिरहँदाखेरि जुन कुराहरूलाई हामीले इङ्गित गरेका थियौँ ती कुरालाई केही हदसम्म बिर्सिएको अवस्था मैले देख्न सक्छु। र यस सन्दर्भमा बजेटले विगतमा पञ्चायतकालदेखि बहुदल हुँदै आजको मितिसम्म विभिन्न हिसाबले विभेदमा पारिएका वर्ग, क्षेत्र, समुदायलाई यो बजेटले सम्बोधन गर्न सकिसकेन। यो बजेटले नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याउनका निमित्त यो राजनीतिक परिवर्तन गर्नका लागि लडेका योद्धाहरूको सहित घाइते बेपत्ता योद्धाहरूको पीडामा मलमपट्टि बाँध्नको लागि सक्षम छ कि छैन? यो बजेटले हिमाल र तराई बीचको विभेद, सहर र गाउँ बीचको विभेद, हुने खाने र हुँदा खाने बीचको विभेदलाई अन्त्य गर्न सक्छ कि सक्दैन? त्यसैले मलाई लाग्छ यो बजेटको विषयमा बाहिरी सदनदेखि सडकदेखि विभिन्न चोक गल्लीमा विभिन्न हिसाबले सञ्चार मिडियादेखि हरेक ठाउँमा छलफल, हरेक ठाउँमा टिका टिप्पणी भइरहेको छ। यसलाई सकारात्मक हिसाबले भन्दाखेरि बजेट सङ्घीयतालाई संस्थागत गर्नका लागि, सङ्घीयतालाई सफल बनाउनको लागि यो बजेट कार्यक्रमले भूमिका निर्वाह गर्छ भन्ने सकारात्मक पक्ष पनि हामीले सुनिरहेका छौँ भने यो फेरि पनि हिजोकै विरासतलाई भुल्न नसकेर नेतामुखी, मन्त्रीमुखी र जसको सत्तामा पहुँच छ, बोलवाला छ, उसैको क्षेत्रमा बजेट खनिएको, बजेट लगिएको भन्ने कुराहरू पनि देख्न सकिन्छ। त्यसैले मलाई लाग्छ बजेट सन्तुलित हुँदाहुँदै पनि विशेष गरी पहाड हिमाली क्षेत्रलाई यो बजेटले राम्रो ढङ्गबाट न्याय गर्न सकेको स्थिति छैन। र म भन्न चाहन्छु विषयगत सम्पूर्ण मन्त्रालयका मन्त्रीज्यूहरूलाई, तपाईँहरूको कार्यक्रमलाई विनियोजन विधेयक जुन तपाईँहरूले छुट्याउनु भएको छ कार्यक्रम, विकट हिमाली क्षेत्रलाई अन्याय भएको छ, विभेद भएको छ, विभिन्न जनसङ्ख्याको नाममा, भूगोलको नाममा जुन विभेदमा पारिएको छ, यसलाई सच्याइयोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। जो हामीले भनेको समृद्ध नेपाल र सुखी नेपाली हासिल गर्ने आधार पर्यटन, जलस्रोत, जडीबुटी, जमिन, जङ्गल भनिरहँदाखेरि यो क्षेत्रमा हिमाली क्षेत्र पर्यटकीय हिसाबले, वातावरणीय हिसाबले, जलस्रोतको हिसाबले, जडीबुटीको हिसाबले कति महत्त्वपूर्ण ठाउँ हो, त्यो क्षेत्र हो। त्यसको विकास नगरिकन काठमाडौँमा र सुविधा सम्पन्न सहरमा केन्द्रित गरेको योजनाले नेपालमा समृद्धि हासिल गर्न सक्दैन।
त्यसैले विकट क्षेत्रलाई विकासको मूलधारमा ल्याउनको लागि विकास मन्त्रालयका मन्त्रीज्यूहरूले विशेष ध्यान पुर्याउनु हुनेछ भन्ने हार्दिक अनुरोध पनि राख्न चाहन्छु। र योभन्दा अगाडि खेलकुद मन्त्रालयले मैले 2 वर्ष भइसक्यो सोलुखुम्बु जिल्ला सगरमाथाको जिल्ला संसारमा नेपाल नचिनिरहँदाखेरि सगरमाथा भनिसकेपछि बल्ल सोलुखुम्बुलाई चिन्ने गरिन्छ। पर्यटन मन्त्रालयले विनियोजन गरेको कार्यक्रम हेरियो, सगरमाथा त्यहाँ काहीँ पनि आएको देखिएन। खेलकुदमा हामीले के भनेका थियौँ भने मैले हाई अल्टिच्युड ट्रेनिङ सेन्टर लुक्लामा हामीले निर्माण गर्नुपर्छ, संसारभरिका चाहिँ खेलप्रेमीहरूलाई सगरमाथाको फेदमा ल्याउनुपर्छ, त्यसले खेल टुरिज्मलाई पनि प्रमोट गर्न सक्दछ। यस्तो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै चाहिँ अब अन्तर्राष्ट्रिय महत्त्वको चाहिँ अब विषयहरूलाई चाहिँ अब काहीँ पनि सम्बोधन भएको स्थिति देखिँदैन। पर्यटनलाई, पर्यटन पूर्वाधार क्षेत्रको विकासको निमित्त हामीले जति पनि राखिएको मागहरूलाई सम्बोधन भएको स्थिति देखिन सकिँदैन। यसै गरी आज जुन वन र कृषिको विषयगत छलफलमा हामी भइरहँदाखेरि म के भन्न चाहन्छु भने वन मन्त्रालयबाट जुन आएको छ यो आर्थिक वर्ष वृक्षारोपणको वर्ष हामीले देख्न सकिन्छ। आकाशमा हामी उडिरहँदाखेरि, जहाजमा उडिरहँदाखेरि सोलु के अरे नेपालको पहाडी क्षेत्र सडक सञ्जाल सबैतिर पुर्याउनु पर्ने र सडक खनिरहँदाखेरि, जथाभावी सडक खनिरहँदाखेरि त्यहाँको वातावरणीय, त्यहाँको चाहिँ जुन अवस्थाको छ यसलाई हामीले नियन्त्रण गर्नको निमित्त वन वृक्षारोपण गर्नै पर्छ। यसलाई वृक्षारोपण गरिरहँदाखेरि अघि पूर्व मान्यज्यूहरूले पनि भनिरहनु भएको थियो, हामीले फिल्डमा रोप्ने गमलामा वृक्षारोपण गरेर होइन कि जहाँ पहिरो गएको छ, जहाँ खाली जमिनहरू छ त्यस ठाउँमा वृक्षारोपण गरेर वातावरणलाई सन्तुलन कायम गर्ने कुराहरूमा यो अत्यन्तै राम्रो कार्यक्रम छ, यसको स्वागत गर्न चाहन्छु। यसै गरी कृषि क्षेत्रको सन्दर्भमा हामीले विगतमा पनि दिँदै आएको किसानहरूलाई जुन अनुदानको कुराहरू थियो, वास्तवमा सही किसानले पाइरहेको स्थिति थिएन। बिचौलियाहरूले राज्यलेबाट प्रदान गरिएका विभिन्न सुविधाहरू, सरकारी सुविधाहरू, अनुदानहरू बिचैमा हराउने गरेको स्थिति थियो। यसलाई पारदर्शी बनाउन जरुरी छ। योजना मात्रै, कार्यक्रम मात्रै राम्रो ल्याएर हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि वास्तविक किसानको पहुँचमा पुर्याउनको लागि मन्त्रालयले कार्यविधि बनाउने सन्दर्भमा अलि मेहनत गर्नुपर्छ भन्ने लाग्दछ। यसै गरी जस्तो महिला तथा बालबालिका मन्त्रालय, अब मेरो जिल्लामा सोलुखुम्बु जिल्लामा त कुनै कार्यक्रम देखिँदैन ठोस, यद्यपि त्यहाँ पनि एउटा जिल्लामा वृद्धाश्रम निर्माण भएको छ विभिन्न संस्थाले, त्यसलाई सञ्चालनसम्म ल्याउनुको लागि चाहिँ बजेटको कुराहरू मैले पनि गरेका थिएँ, तर यो विषय।